बनाइनँ किनकि छ काँक्रा। हिजो तयार गरेको बिउहरू। हेलो, नमस्ते, welcome back to my another video. हजुरहरू सबैजनालाई फेरि पनि धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ हिजो चाहिँ भ्लग बनाइनँ किनकि त्यो के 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 प्रोटेस्ट, जेन्जी प्रोटेस्ट न्युजहरू अनि त्यसपछि त्यो ब्यान्ड हुने न्युजहरू हेर्दा हेर्दै जति हेऱ्यो उति आउँछ, जति हेऱ्यो जति हेऱ्यो जति हेऱ्यो चित्तै बुझ्दैन क्या। अनि हेरेको हेरेकै गर्दा गर्दै त्यत्तिकै भ्लग बनाउनु नि बिर्सेँ, अरू काम गर्दा गर्दै अनि ढिलो भइहाल्यो, त्यही भएर भ्लग पनि बनाइनँ मैले। सो आज चाहिँ बिहानैदेखि भ्लग बनाउन स्टार्ट गरेको छु। पानी हल्का परिरहेको छ आजदेखि चाहिँ, आज बिहानैदेखि पानी सिमसिम सिम परिरहेको छ नि त। अनि र पनि यत्तिकै स्टार्ट गरिदिएको। र अहिले चाहिँ म खानासाना बनाउँदैछु। हामीले हिजो चाहिँ लसुन रोपिसकेको छौँ मम्मीसँग, मम्मीसँग भन्दा पनि मम्मीले, मैले चाहिँ रोपिनँ, मम्मीले आफै रोप्नु भएको है यो चाहिँ। सो अस्तिको दिन चाहिँ मैले लसुन केलाएको थिएँ अनि त्यो चाहिँ भिडियो बनाएँ। अनि हिजो चाहिँ लसुन मम्मीले रोपिसक्नु भएको छ यहाँनिर। कुखुराहरूले चाहिँ रोपेको लसुनहरू चाहिँ नकोटाओस् भनेर यसरी मम्मीले छोप्नु भएको छ माथिदेखि पत्ताहरूले। अनि यसरी गऱ्यो भने चाहिँ कोट्याउँदैन अरे क्या लसुन रोपेको चिजहरू, अब उनीहरूलाई कोट्याउन अप्ठ्यारो हुन्छ अरे। अनि त्यही भएर मम्मीले चाहिँ रोपिदिनु भएको छ। अनि म चाहिँ खासमा अहिले काँक्रा खोज्नु गएको, बाटै भेटिनँ हौ। खानासँग खानु पऱ्यो नि त हौ, सिलाद सिलाद। लसुन रोपाइ चाहिँ यस्तो देखिएको छ। अनि यहाँ चाहिँ अस्ति रोपेको बोडीहरू यत्रो यत्रो भएको छ। मम्मीले झाँगा पनि लगाइदिनु भएछ। काँक्रै भेट्दिनँ त हौ बोडीहरू। म त यो पनि कुखुराले कोटाइदिन्छ भनेर टेन्सन भएको थियो, तर पलाउन चाहिँ दिएछ है, फल्छ होला सायद। यो घर छेउमा सब्जीहरू रोप्दाखेरि नि कुखुराहरू खुल्ला छ भने चाहिँ म सब्जी खानै दिँदैन क्या, कोटाएको कोटाइ गर्छ, त्यहीँ पुग्छ त्यहीँ पुग्छ। अनि कुखुराको चकचकले वाक्क दिक्क लाउँछ। काँक्रा टिप्न आएको, करेला भेटाएँ मैले साथी हो, करेला। अनि लाउनु लाउँदैन। दाल बनाएर करेले सब्जी, दाल बनाएर करेले सब्जी खानु पर्दा हे। हुन चाहिँ करेले तर तरकारी बनाएर खाइदिन्छ हामी। बोट चाहिँ एउटै छ तर करेले धेरै खाइसक्यो हामीले। करेले सब्जी, करेले सब्जी ए फोन त सबै भिजेको छ नि। यहाँ छ हाम्रो करेला, यो बाँकी छ है, करेला। तो दोस्तों हमारा दाल पक चुका है और हमने सब्जियों के जुगाड़ कर लिया कि ये रहा हमारा सब्जियां। अच्छा काँक्रा, खोर्सानीको कस्तो दुःख हुन थालेको छ क्या यता। खोर्सानीको बोटै कुहिएर कुहिएर होइन, फलेको पनि कुहिएर फ्यात फ्यात परेर झर्छ। अनि यति यति भेलाउँदै भेलाउँदै खाने बेला भएको छ क्या अहिले त। पहिला कस्तो राम्रो हुन्थ्यो, खै के भएर वेदरको प्रब्लम हो कि के हो के हो। मैले चाहिँ सब्जी यति बेला पारेको छु। अनि यहाँ छ मेरो काँक्रा, अब बनाउँछु अनि खाने। खोरमा ल। सुताइ चाहिँ मरदै हो क्या यसको। ल मेरो हात के भयो सेतो सेतो। सो खानासाना खाइसकेर चाहिँ अब दिउँसो चाहिँ मम्मी चाहिँ गोठाला गइसक्नुभयो अनि म जाँदैछु बारीतिर। सो फोनको चार्ज पनि सकेको छ अनि पावर ब्याङ्कमा पनि चार्ज गर्दै गर्दै भिडियो पनि बनाइरहेको छु क्या। चाहिँ अस्ति रोपेको कोदोहरू चाहिँ कुहियो नि त आधी उधी, सायद यो हावापानीकै प्रब्लम हो या के हो, यसपालि सबै जसोको कुहिएको छ भनेर भन्नुहुन्थ्यो। अनि हाम्रो पनि बिचबिचमा कुहिएको छ। अनि त्यो कुहिएको ठाउँहरूमा चाहिँ बाँकी उब्रेको बिउहरूलाई चाहिँ फेरि लगाउनको लागि म चाहिँ जाँदैछु। अनि कोदालो चाहिँ तलै छोडेको छु। अस्ति मैले अलिकति चाहिँ गरेको थिएँ, अनि आज हिजो गरिनँ, आज थोरै छ बिउहरू उखालेर चाहिँ छोडेको छु तल पनि। अनि फेरि अलिकति उखाल्नु पनि आज चाहिँ त्यो सबै लगेर रोप्नु छ कि बिचबिचमा त्यो कुहिएको ठाउँहरूमा खाली खालीमा। अनि त्यही भएर म चाहिँ जाँदैछु। त्यसले अहिले उखालेको बिउहरू चाहिँ यहाँ छ 4 मुठा। अनि त्यसपछि हिजो तयार गरेको बिउहरू चाहिँ यहाँ छ। अनि यो चाहिँ हामीले छरेको पनि होइन, यो पुरानै बिउहरू चाहिँ हामीले छोडेको थियौँ। अनि त्यही बिउलाई चाहिँ अहिले कलेक्ट गरेको हो। धेरै ठाउँमा कुहिएको छ कि बिचबिचमा, अनि त्यही भएर त्यो ठाउँहरूलाई चाहिँ कोदालोले खनेर खनेर अनि त्यसपछि त्यहीँ छराइदिने अलिअलि, जागेको जाग्छ, मरेको मर्छ। अनि त्यही भएर म यिनीहरूलाई अब लाँदैछु। हेलो, म चाहिँ कोदो बारीमा आइसकेँ। अनि यो चाहिँ अस्ति हामीले रोपेको कोदोहरू हो। अनि यस्तो भइसकेको छ अस्ति रोपेकोहरू चाहिँ। तर यहाँ हेर्नु न, बिचबिचमा झार त छँदैछ, प्लस पलाएको पनि छैन के, बिचबिचमा खाली नै खाली छ। अनि आज चाहिँ यही खाली ठाउँहरूमा अस्तिको दिन पनि लगाएँ, हिजो लगाइनँ। अनि आज फेरि लाउनको लागि रेडी गरेर ल्याएको छु। सबै छैन क्या, ऊ पल्लो ठाउँमा, अनि यहाँ भइहाल्यो, उतातिर पनि छ। सो बिउले कतिसम्म भ्याउँछ, म चाहिँ सबै लगाइदिन्छु सोचिरहेको छु आज चाहिँ।
बल्ल बल्ल रोपेछ। घर गएर खाना बनाउनु छ फेरि। यो पानी परेर दबिएको माटो त खन्नु पनि यस्तो गाह्रो हुँदो रहेछ बाफ्रे। अलिअलि यस्तो माथि माथि तास्छु मात्रै भन्दा पनि कति गाह्रो क्या।